नमस्ते सबैजनामा। यति बेला काठमाडौँको थापाथलीमा चाहिँ जे होस् डोजर चलिरहेको छ र त्यहाँ रहेका सुकुम्बासीहरू है, वास्तविक सुकुम्बासीहरू के भन्छन् त है। हुन त हुकुमबासीहरूले पक्कै पनि है रोडमा सडकमा निस्केर अनेकौँ पक्कै पनि है नाटकबाजीहरू धेरै गरेको देखियो, तर वास्तविक रियल सुकुम्बासीहरू के भन्छन् त बालेन शाहको यो जुन डोजर चलाउने जुन अहिले यो अभियान छ, बालेन शाहको जुन एउटा निर्णय होइन, सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थित गर्ने र त्यहाँ रहेको बस्तीलाई चाहिँ डोजर चलाएर चाहिँ एउटा राम्रो बनाउने र त्यहाँ रहेका सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने एउटा जुन उहाँको चाहिँ राम्रो नीति छ, त्यसप्रति चाहिँ के भन्न चाहन्छन् त जनता?
बालेन सरले जहाँ लानुहुन्छ हामी त्यही जाने।
व्यवस्थित गरिदिने अन्त तपाईँहरूलाई लगिदिने भन्ने कुरा जुन छ त्यसमा तपाईँहरूको सहमति छ कि छैन?
छ बाबु, हाम्रो केही छैन अनि उहाँले नै गरिदिनु पर्यो नि।
छ होइन?
हाम्रो त बाबु भने नि उहीँ हो, आमा भने नि उहीँ हो, अब हाम्रो त केही छैन होइन।
अब यहाँ
उहाँले हामीलाई एउटा बस्ने बास राम्रो गरेर एउटा जब दियो भने झन् राम्रो हाम्रो।
राम्रोको लागि भत्काए ठिकै छ नि त, के गर्नु त, त्यसमा दुःख छैन त्यसमा।
राम्रोको लागि दुःख छैन होइन?
छैन।
सरकारलाई सघाउनु भएको छ।
सघाउनु छौँ।
पक्कै पनि है, जो पनि वास्तविक रियल सुकुम्बासीहरू उनीहरूले चाहिँ हाम्रो बालेन शाहप्रति धेरै नै आशावादी रहेका छन् र बालेन शाहसँग पनि हाम्रो पनि एउटै अनुरोध छ, जनताहरूको यो आशा भरोसा र विश्वासलाई पक्कै पनि तोड्ने भत्काउने काम तपाईँहरूबाट नहोस्। जुन खालको एउटा भनौँ न एउटा आमा बा होइन, आमा भने पनि बाउ भने पनि होइन, आफ्नो सर्वस्व उहाँ नै हो भनेर जुन तरिकाले एउटा जनताहरूले वास्तविक सुकुम्बासीहरूले एउटा जनगुनासो पक्कै पनि पोख्नु भएको छ, त्यसलाई मनन गर्दै सुन्दै ध्यानमै राख्दै पक्कै पनि उनीहरूलाई बस्ने एउटा बासको चाहिँ राम्रो व्यवस्था गरियोस्। साथसाथै उनीहरूलाई केही काम गर्ने एउटा राम्रो भनौँ न केही नोकरी सानोतिनो भए पनि तपाईँले उपलब्ध गराइदिन सक्नु भने अझ सुनमा सुगन्ध हुने थियो है।